कसरी समस्या समाधान गर्ने होला? 3-3.5 महिना हुन लाग्यो, उनीहरूले पढ्नै नपाएको हो है। इभन मन्त्रीज्यूको जिल्लामा पनि महोत्तरीमा पनि स्थिति यही नै होला होइन। के छ त हजुर।
यसमा चाहिँ के छ भने म भर्खर युनेस्को सम्मेलनबाट फर्किएको छु।
हजुर।
अब भोलिबाट चाहिँ मन्त्रालय खुल्छ।
हजुर।
अनि एउटा त चाहिँ निजी क्षेत्रका विद्यालयहरूको लागि इन्धन आपूर्तिको लागि पत्राचार गरिएको थियो र वार्ता गर्नुहोस् भनेको थिएँ मैले। त्यसबारेमा चाहिँ कुरा गर्नुपर्छ कुन ढङ्गको छ भनेर।
हजुर।
अब दोस्रो चाहिँ अब मधेस तराईका स्कुलहरू खोल्ने सन्दर्भमा चाहिँ एउटा कार्यक्रम चाहिँ हामीले चाहिँ गर्ने भनेर मन्त्रालयमा कुराकानी गरेर म गएको हुँ होइन। अनि अब स्कुलहरू चाहिँ कतिपय ठाउँमा चलि पनि राखिराखेका छन्। अनि शैक्षिक सत्र चाहिँ परिवर्तन हुँदैन। अब अहिले अतिरिक्त ढङ्गले स्कुलहरूको पठन पाठन गरेर यसलाई हल गर्नुपर्छ। तर म मन्त्रालयसँगको छलफलपछि त्यसको जिम्मेवारी दिएको थिएँ, कार्यान्वयन के भएको छ त्यो हेर्ने र हामीले छैटपछि गर्ने कार्यक्रमको सन्दर्भमा पनि सभासदहरू, आन्दोलनकारी दलहरू अनि शिक्षा अधिकारी र शिक्षा सरोकार राख्नेसँग एउटा संयुक्त बैठक गर्ने भनेका छौँ। त्यसपछि ठोस कुरा म ल्याउँछु।
ए, जस्तै यहाँको के छ सोच चाहिँ कस्तो छ मतलब?
शैक्षिक सत्र परिवर्तन हुँदैन, अतिरिक्त मेहनत गरेर त्यो कुरालाई चाहिँ भ्याउनुपर्छ।
हजुर। ए।
अहिले एक लाइन मन्त्रीको रूपमा मैले भन्ने त्यही हो। त्यसको निमित्त मैले चाहिँ आन्दोलनकारीहरूलाई पनि अनुरोध गरेको छु, बिहान 6 देखि 10-11 बजेसम्म शैक्षिक संस्था चलाएर त्यसपछि आफ्नो आन्दोलन चलाइदिनुहोस् भनेर उहाँहरूसँग पनि मेरो आग्रह छ।
हजुर।
र चाहिँ मैले शिक्षा अधिकारीलाई मध्यमाञ्चलको बैठकमा भनिसकेको छु, तपाईँहरूले चाहिँ स्कुल खोलाउनेतिर पहल लिनुहोस् भनेको छु। कतिपय ठाउँमा चाहिँ इन्फर्मल ड्रेसमा कोचिङ क्लास र एसएलसीको तयारीका कामहरू चलिराखेका छन् भन्ने मैले सुनेको छु। मैले सबै जिल्लाको रिपोर्ट लिन भ्याइसकेको छैन। अब यसपछि मेरो त्यो प्राथमिकतामा जान्छ, म त्यसमा लाग्छु।
एसएलसीको त चेन्ज हुँदैन होला है।
चेन्ज हुँदैन।
मन्त्रीज्यू, अहिले तत्काल विद्यालय खुल्ने चाहिँ के हुन्छ त यो काठमाडौँकै सन्दर्भमा हेर्ने भने? अब अहिले भन्न त भन्नुभयो मन्त्रालयमा फेरि गर्छु, फ्युलहरूको इन्धन उपलब्ध गराउने के उपाय छ?
अब वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल गरेर मात्रै यसबारेमा केही बोल्न मिल्छ। पहिले नै मैले मन्त्रीजीसँग कुरा गरिसकेको थिएँ र हाम्रो मन्त्रालय र उहाँहरूको मन्त्रालयको बिचमा कुराकानी गर्ने भनेर म आफूले पनि चाहिँ निर्णय गरेर गएको हुँ। अब भोलि मन्त्रालय खुलेपछि मात्रै त्यसबारे रिभ्यू हुन्छ,
अहिले तत्कालै भनिसक्ने चाहिँ होइन, भोलिपछि मात्रै हो।
भोलिपछि मात्रै भन्ने।